Hi everyone, namaste and welcome to the second video of our essay writing masterclass. So, यो नेक्स्ट भिडियोमा चाहिँ हामी ब्रेनस्टर्मिङ माथि कुरा गर्छौँ है। So before you even start writing or anything, सबैभन्दा पहिला तपाईँले के गर्नु पर्यो भने सोच्नु पर्यो, लेख्ने केमा, कहाँबाट आइडिया ल्याउने, मेरो लाइफमा के भएको छ, त्यो सबैको बारेमा सोच्नु पर्यो। र यो भिडियोमा म तपाईँसँग सोध्छु। So what I want you to do is take out a piece of paper, notebook, copy निकाल्नु, जे पनि निकाल्नु होइन, पिस अफ पेपर निकाल्नु एउटा होइन। फर इक्जाम्पल म तपाईँलाई जस्तो से तपाईँले नोटबुक निकाल्नुभयो, यस्तो केही नोटबुक निकाल्नु होइन। नोटबुकमा एउटा पेजमा स्टार्ट गर्नु, एउटा पेन लिनु and let's start with this. And keep in mind, this is not going to work if you don't follow along with me and you don't लेख्दै लेख्दिनँ भनेर भन्नुभयो भने चाहिँ हुँदैन है। लेख्नु पर्यो, कपी ल्याउनु, पेन ल्याउनु र सँगै गरौँ हामी है त। So let's get started. Essay ब्रेनस्टर्मिङको बारेमा हामी कुरा गर्छौँ। Now this is a technique, writing technique, जुन अलमोस्ट सबैले युज गर्छ के। मैले त आफ्नो लाइफ लङ यही नै युज गरेको छु। I don't know what other people use, but as far as I know होइन, मोस्टली राइटर्सहरूले यही टेक्निक नै युज गर्छन् आफ्नो केही पनि लेख्नलाई, बी it essay, be it पछि तपाईँ कलेज गएपछि हजारवटा चिज लेख्न पर्छ कलेजमा। Don't even get me started with that. हरेक हप्ता नयाँ चिज लेख्नलाई दिन्छन्, सबै स्टार्ट चाहिँ यहीँबाट हुन्छ क्या, यही टेक्निक नै हो क्या। So first of all, before we even start writing or choosing a topic, we need to think. यो थिङ्किङले तपाईँको पुरै एसेलाई फर्मुलेट गर्छ है। So here is the technique that I use personally र जुन I would suggest everyone to use. So यसमा हामी गर्छौँ के है त, ब्ल्याङ्क पेज छ, सबैभन्दा पहिला आफ्नो बारेमा सोच्न छ है। So who is the main character of the story? I am. मेरो नाम सुरुचि हो। So I wrote Suruchi. I want you to write it down too है। सो सुरुचि लेख्यो, अनि त्यसपछि अब मेरो लाइफमा के के भएको छ। Now for this video sake म चाहिँ आफ्नो 12th क्लाससम्मकै लाइफलाई कन्सिडर गर्छु। अब म एकदम पिएचडी गरिरहेको मान्छे छु, there is a long story after that too है। तर म 12thसम्मको म कस्तो मान्छे थिएँ, के थियो होइन, किनभने 12thसम्मको म त्यही लेभलमा थिएँ जुन तपाईँ लेभलमा हुनुहुन्छ होला होइन। सो त्यहाँसम्मको सोचौँ। एन्ड किप इन माइन्ड, यहाँ म सबै जुन कुरा भन्छु त्यो सबै ट्रु चाहिँ होइन मेरो लाइफसँग, तर तपाईँले चाहिँ आफ्नो लाइफलाई ट्रु मानेरै सबै इभेन्ट्स जे भएको छ रियलमा त्यसैलाई नै लेख्नु होला। ओके, मेरो लाइफमा सबभन्दा पहिला त म इन्ट्रोभर्ट थिएँ, ठिक छ, इन्ट्रोभर्ट। ओके, इन्ट्रोभर्ट थियो सुरुचि। त्यसपछि इन्ट्रोभर्टनेसले के के भयो, म केमा पार्टिसिपेट गर्थिनँ, not participating in anything. मतलब स्कुलमा हुन्छ नि के के हुन्छ, लाइक स्कुलमा प्रोग्रामहरू भयो, एनुअल फङ्सन भयो, केहीमा पनि नजाने क्या, पढाइ मात्र गर्ने, पढाइ मात्र गर्ने है। गुड इन स्टडिज, अब म गुड मात्र थिएँ है, म धेरै भन्दिनँ, टपर थिइनँ म क्लासको कुनै, म आफूलाई एभरेज स्टुडेन्ट नै मान्छु 12thसम्म। एन्ड if तपाईँ पनि एभरेज स्टुडेन्ट हुनु, आफूलाई एभरेज नै मानेर हिँड्नु होइन, धेरै नलेख्नु। Unless you were in the top 5 position of your class, you were a average student ए वर्ल्डको हिसाबमा हिँड्ने हो भने। And this is not something I am telling you तपाईँलाई सानो देखाउन के, म पनि थिइनँ के, एभरेज मानेर हिँड्ने एभरेज मान्छेहरू धेरै राम्रो गर्छ वर्ल्डमा है। त्यो धेरै हाइप नगर्ने के। The problem is कि तपाईँले एसेमा म धेरै राम्रो स्टुडेन्ट छ टाइपको लेख्नुभयो भने it shows a little bit of कि तपाईँ कस्तो हुन्छ नि, एरोगेन्ट टाइपको यस्तो अलिकति आउँछ क्या। So we want to avoid that all in all honesty, अनि let's just focus on okay we were a good student. यस्तो फेल वेल भइन्थेन। इफ तपाईँ कहिले फेल हुनुभएको छ कुनै क्लासमा भने this can be a story for you or you can write on that as well है। But whatever it is, तपाईँ आफ्नो लाइफको बारेमा यसरी नै लेख्नु जसरी म लेखिरहेको छु है। त्यसपछि गुड इन स्टडिज भएर के भएको थियो, केही भएको थिएन खासै। ओके, त्यसो केही छैन त्यहाँ लेख्नको लागि, इन्ट्रोभर्ट भएरै धेरै कुरा भएको छ है मेरो लाइफमा चाहिँ। तर या गुड इन स्टडिज थियो होला, ठिक छ। अरू के छ, मेरो फ्यामिली चाइल्डहुड कस्तो थियो त्यो सोचौँ है। तपाईँ आफ्नो सोच्नु, चाइल्डहुड फ्यामिली कस्तो थियो। मेरो एउटा छ कि मेरो ग्रान्ड ममले ममाथि धेरै इम्प्याक्ट गर्नुभएको थियो, मेरो मम्मीतिरको ग्रान्ड ममले है। सो ग्रान्ड मम, अब उहाँले इम्प्याक्ट गर्नुभएको थियो भनेर म सोचेँ, तर के इम्प्याक्ट गर्नुभएको थियो त्यो पनि लेख्नु पऱ्यो नि। सो उहाँले चाहिँ एकचोटि मलाई के भन्नुभएको थियो भने, फुड वेस्ट गर्नु हुँदैन कि। उहाँ मलाई बसेर खाना खुवाइराख्नु भएको थियो मामा घर गएको बेला, म चाहिँ ए खाँदिनँ खाँदिनँ भनेर भनिरहेको थिएँ। अनि हुन्छ नि यो कति 8-9 इयर्सको होला म त्यति बेलाको कुरा हो। अनि म खाँदिनँ खाँदिनँ भनिरहेको थिएँ, त्यो पनि बाहिर कौसीमा बसेर। अनि हुन्छ नि हाम्रो चाहिँ घर एकदम लाइक एकदम मेन बिजी स्ट्रिटमा थियो क्या एउटा टाउनको। अनि उहाँले चाहिँ अनि त्यहाँ बेगर्सहरू चाहिँ बसेर हुन्छ नि त्यो एकदम बजारको बिचमा थियो क्या, त्यहाँको भेजिटेबल्सहरू बेचिरहेको थियो मान्छेहरू सब थियो होइन। उहाँले भन्नुभयो हेर त त्यो मान्छेहरू खाना पाएको छैनन् र तिमी चाहिँ यहाँ खाना वेस्ट गरिरहेछौ भनेर गाली मात्रै गर्नुभएको थियो क्या। उहाँलाई पनि थाहा छैन कि कति ठुलो इम्प्याक्ट पऱ्यो कि त्यो मेरो लाइफमा, अहिलेसम्म मलाई त्यो याद छ क्या। अनि I never West food के, दुईचोटि सोध्छु के वेस्ट गर्नुभन्दा अगाडि, कति धेरै मान्छे होला वर्ल्डमा जो खाना पाइरहेको छैन, म पाएको पनि फालिरहेको छु। सो जति खाना छ त्यति नै लिने एउटा हुन्छ नि, त्यो मेरोमा आएको थियो ग्रान्ड ममले गर्दा। So I will write that grand ममले के मलाई ममाथि गर्नुभयो होइन, के असर पर्यो ममाथि। सो ग्रान्ड ममले don't waste food भन्ने थियो, त्यो चाहिँ मैले एकदम सिकेको ग्रान्ड ममबाट है। अरू ग्रान्ड ममबाट के हुन्छ नि, एउटा स्ट्रङ वुमन बन्न त्यो टाइपको होइन, स्ट्रङ वुमन। उहाँको 5वटा बच्चा थियो, 5वटा बच्चालाई रेज गरेर होइन पुरा त्यो सबै एकदम खतरनाक हाउस मेकर त्यस्तो। So that was something inspiring. त्यसपछि अरू मेरो लाइफमा के भएको छ, have I met friends? Yeah, I have made good friends by 12th होइन, 2 बेस्ट फ्रेन्ड्स। अब 2 बेस्ट फ्रेन्ड्सले मेरो लाइफमा के इम्प्याक्ट गर्यो? तिनीहरूले के गरेको थियो भन्दा म भर्खर भर्खर स्कुल जोइन गरेको थिएँ हुन्छ नि, स्कुल चेन्ज गरेर आयो नयाँ स्कुलमा, कसैलाई पनि चिन्थेन, अनि कोही हुन्छ नि धेरै आफ्नो ग्रुपमा पनि हाल्न खोज्थेन। अनि टिनेज इयर्समा त्यस्तै हुन्छ नि कि त्यस्तो घुल्न मिल्न नसक्ने, इन्ट्रोभर्ट पनि त्यत्तिकै थियो, त्यस्तो बोल्न पनि मन नलाग्ने कसैसँग। So but then there were 2 people who really made me feel special and मलाई आफ्नो ग्रुपमा राख्यो। अनि we started talking, बाँकी ग्रुप चाहिँ गयो है, हामी तिनजना चाहिँ क्लोज फ्रेन्ड्स रह्यौँ कि अहिलेसम्म। So that is one thing. So talked to me when no one did. No one did. So that was a huge thing for me. त्यो भयो। अरू के भएको छ मेरो लाइफमा? यस्तो केही न म जितेको छु, केही पनि जितेको छैन, कुनै कम्पिटिसन जितेको छैन, कहिले केही पार्टिसिपेट पनि गरेको छैन। ओ या बट होइन, not participating, जुन मेरो इन्ट्रोभर्टबाट not participating in anything छ नि यहाँ, त्यसबाट चाहिँ के भएको थियो भने but I wanted to participate. So I write this है, but wanted to participate. Okay, so wanted to participate but केही पनि पार्टिसिपेट चाहिँ गर्थेन। वान्टेड टु पार्टिसिपेट, त्यसले के भयो, म जान्थेँ अडिसन्स दिन जान्थेँ होइन, अडिसन्स दिन जान्थेँ, त्यहाँबाट रिजेक्ट हुन्थेँ, त्यहाँबाट रिजेक्ट हुन्थ्यो। So that is one thing that used to happen to me a lot. So अनि पछि जब 10th 11thतिर पुग्यो त पढाइमा ध्यान दिउँ, यो सब फाल्तु हो जस्तै लाग्न थाल्यो, अनि केही गरेन। त्यसपछि अर्को नो एक्स्ट्रा करिकुलर, मसँग त केही एक्स्ट्रा करिकुलर नै थिएन क्या, यति इन्ट्रोभर्ट, पढाइ मात्रै गरिरहेको छ जीवन जिन्दगीमा, अरू केही पनि छैन क्या, केही पनि नै। So these are few things that happened in my life. अरू केही छ? त्यस्तो म कहिले गाउँमा पनि बसेँ होइन, सो त्यस्तो पनि केही लेख्न मिलेन। अरू के भएको थियो मेरो लाइफमा त्यति बेरसम्म? I think यति नै हो। ओके, ठिक छ, तर यति पनि इनफ हो क्या एउटा स्टोरी फर्मुलेट गर्नको लागि। तर I'm hoping तपाईँले चाहिँ एकदमै धेरै अझ डिटेलमा बसेर यसलाई गर्नुभयो। मैले यहाँ 2-3 मिनटमा गरिदिएँ, बट because मलाई सिकाउन छ कसरी तपाईँ गर्नुहोस् भनेर, but because you are writing the essay, I am hoping that you spend some time on this, like at least 1-2 घन्टा स्पेन्ड गर्नु अर एक दिन गर्नलाई दिनु के यसलाई। लाइक अहिले लेखिरहेछ, फेरि बेलुकातिर एकछिन सोच्नु होला क्या, फेरि भोलिपल्ट एकछिन सोच्नु होला कि के के भएको छ यस्तो, के गएर अलिकति आफ्नो मम्मीसँग कुरा गर्नु क्या यसको बारेमा, आफ्नो चाइल्डहुडको बारेमा, कि त्यहाँबाट पनि धेरै आइडियाज आउँछ क्या तपाईँलाई। अब यो भन्दैखेरि मलाई एउटा आइडिया आयो, म चाहिँ बच्चामा सुर्खेतमा बसेको थिएँ, अनि त्यहाँ मेरो एउटा केयरटेकर हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदम धेरै स्टोरिज छ क्या उहाँसँग पनि मेरो, जुन म यहाँ लेख्दिनँ, भेरी पर्सनल स्टोरिज, बट त्यो पनि थियो। ओके, यति भयो होइन। अब एउटा चिज म चाहिँ यहाँ लेख्छु फर the story formulation है। अब के भयो यहाँ, म इन्ट्रोभर्ट थिएँ, केमा पार्टिसिपेट गर्थेन, अडिसन दियो, रिजेक्ट हुन्थ्यो। रिजेक्ट भएपछि ममा एउटा त्यो आयो के भन्छ, अब त गरेर देखाउँछु भनेर, गरेर देखाउँछु, गरेर देखाउँछु, नेपालीमा लेखिने हुन्छ है, इङ्ग्लिसमा लेख्न पर्दैन सबै कुरा, गरेर देखाउँछु। एन्ड then miss SEE जित्यो लेटर अन इन लाइफ है। यो चाहिँ मेरो स्टोरी फर्मुलेसनको लागि, यस्तो के भएको होइन मेरो लाइफमा त भन्दै मैले, but yeah, this is the story that we are going to use. Now यसमा तपाईँ हेर्नुहुन्छ कति धेरै कुरा छ, सबै कुरा लेख्ने होइन कि फेरि हामी सबै कुरा लेख्न थाल्यो भने बिग्रिन्छ क्या। अब म तपाईँलाई नेक्स्ट सिकाउँछु कि एक्ज्याक्टली यसबाट कसरी टपिक चुज गर्ने। यहाँ मैले टपिक्स फेरि हालिदिएको छु, म फेरि चाहिँ पढ्दिनँ है, तपाईँको आफै पढ्नु है यहाँ पज गरेर। 1मा के छ, 2मा के छ, 3मा के छ, 4मा यहाँ छ, 5, 6, 7। सो यो सबै पज गर्नु, पढ्नु होइन। तपाईँले के लाग्छ अब यो सबै जुन तपाईँले ब्रेनस्टर्म गर्नुभयो यसबाट कुन स्टोरी एकदम रेलेभेन्ट होला तपाईँको लागि, यसको बारेमा सोचौँ है। नाउ म आफ्नो चाहिँ भन्छु है कि मैले के सोचेर यो मेरो हिसाबले के बेस्ट स्टोरी यहाँ बनिरहेछ है। मेरो जुन यो इन्ट्रोभर्टको एङ्गल छ नि, I like this introvert angle. अनि यो चाहिँ मैले आफ्नो दिमागमा सोचेको हो कि युजली हरेक मान्छेलाई थाहा हुन्छ क्या कि उनीहरूको के बेस्ट पार्ट हो आफ्नो लाइफको। मेरो लागि मेरो इन्ट्रोभर्टनेस जुन थियो 12thसम्म, that is a good part of life for me. यस्तै तपाईँले सोच्नु पर्यो है। सो this is the बाटो जुन I want to go in my story. Now अब यो बाटोमा यदि म यो बाटो पनि हिँड्न थालेँ, यो बाटो पनि हिँड्न थालेँ, यो बाटो पनि हिँड्न थालेँ, यो बाटो पनि हिँड्न थालेँ भन्दा धेरै कुरा हुन्छ मलाई भन्नको लागि। सो त्यो सब मलाई चाहिएन। मेरो मेन बाटो चाहिँ मलाई भेटिसक्यो, जुन यो रेडवाला हो त्यो मेरो मेन बाटो हो, यो बाटो मलाई जान छ। अनि अर्को एउटा सेकेन्ड्री चिज म योसँग राख्न चाहन्छु होइन, and that secondary thing is यो ग्रान्ड ममवाला स्टोरी। यो चाहिँ मेरो धेरै इम्प्याक्टफुल हो मेरो लाइफको, अनि मलाई एकदमै दामी लाग्छ यो स्टोरी चाहिँ होइन। सो ग्रान्ड ममवाला स्टोरी र इन्ट्रोभर्टवाला स्टोरी यसलाई मिक्स गरेर म एउटा स्टोरी बनाउन चाहन्छु। नाउ यो ग्रान्ड ममले जुन don't West food सिकाउनु भयो नि, त्यहाँबाट मलाई चाहिँ ग्रेटिट्युड सिकेँ क्या मैले, यहाँबाट ग्रेटिट्युड गर्न सिकेँ क्या। त्यो ग्रेटिट्युडलाई म युज गर्छु इन this entire thing, जहाँ म यहाँ रिजेक्ट भएँ अनि ममा अलिकति एरोगेन्स आयो कि म गरेर देखाउँछु होला, अनि त्यसपछि के भयो, अनि यो ग्रेटिट्युडले कसरी हेल्प गर्यो मलाई, यो सबलाई मिलाएर म एउटा स्टोरी बनाउँछु। Now this is a very rough thing that I have in my brain, but म एक्ज्याक्टली गर्न के चाहन्छु, स्टार्ट गर्न चाहन्छु with my grand mom story कि मेरो यस्तो थियो, don't West food भनेर सिकाउनु भयो र ममा अलिकति एरोगेन्स र ग्रेटिट्युड नहुने खालको मान्छे थिएँ म। त्यहाँबाट I will go on to say कि म यस्तो अलिक इन्ट्रोभर्ट थिएँ, जेमा पनि पार्टिसिपेट गर्न जाऊ रिजेक्ट गरिदिन्थ्यो होइन, अडिसनमा जाऊ रिजेक्ट गरिदिन्थ्यो, अनि ममा कन्फिडेन्स नै थिएन, अनि रिस मात्र उठ्थ्यो अरूलाई हेरेर, नेगेटिभ मान्छे थिएँ म धेरै। अनि त्यसपछि बिस्तारै एक दिन ऱ्याम्प वाकको कुरा आयो स्कुलमा, अनि म ऱ्याम्प वाक गर्न गएँ। ऱ्याम्प वाक गर्दाखेरि त थाहा पायो, ऱ्याम्प वाक गर्दाखेरि एउटा टिचर थियो, त्यसले मलाई एकदम तिमी नराम्रो छौ भनेर भनिदियो। अनि त्यसपछि मेरो त अझ लो भयो कन्फिडेन्स। तर त्यो दिन चाहिँ मैले यहाँ हुन्छ नि गरेर देखाउँछु भनेर सोचेँ, अनि यो गरेर देखाउँछु भनेर सोचेपछि I work on myself and blah blah blah. त्यसपछि मैले मिस एसइईमा पार्टिसिपेट गरेँ र त्यसपछि जितेँ पनि। एन्ड that is where मेरो ग्रान्ड ममले जे सिकाउनु भएको थियो, बी ग्रेटफुल टु पिपल, मलाई त्यो रिजेक्सनले गर्दा नै यहाँसम्म म पुगेको हो र that is something that I not never forget in my life. यो मेरो बेसिक स्टोरी बन्छ। नाउ तपाईँलाई लागिरह होला होइन यो भिडियो हेर्दा हेर्दा, how easily I did this, right? I didn't do this easily. It was easy for me because this is my life story. तपाईँको जे लाइफ स्टोरी छ नि त्यहाँबाट स्टोरी फर्मुलेट गर्न तपाईँलाई इजी हुन्छ क्या। लाइक अब don't West फुडबाट ग्रेटिट्युड निकाल्छु भन्ने कुरा ममा कसरी आयो? Not because I wrote down this here होइन, not because of that, but because I have lived this story. यो लिभ गरेको छु म, त्यही भएर मेरो दिमागमा आयो। त्यस्तै तपाईँको दिमागमा पनि आउँछ जे कुरा तपाईँले लिभ गर्नुभएको छ। That is why your story is unique. So keep that in mind. So this is how you formulate a story. Now that we have formulated our story, अब प्रम्प्ट चुज गर्नु पर्यो। यसको लागि के प्रम्प्ट चाहिँ बेस्ट हुन्छ भन्ने हेर्नु पर्यो है। सो let's see कुन प्रम्प्ट बेस्ट होला। Some students have background, identity, interest or talent that is meaningful. Okay, no, it's not talking about a background, identity, interest or talent. It's not talking about anything. Let's leave it, right?
Then lessons we take from obstacles encounter can be fundamental. केही अब्सट्याकल थिएन, केही थिएन, म आफै नै बेकार थिएँ। No, nothing from here है, यो चाहिँ पनि गर्दिनँ म। त्यसपछि reflect on a time when you question र च्यालेन्ज, नो, यहाँ कुनै च्यालेन्ज बिलिफ आइडियालाई च्यालेन्ज गरेको पनि छैन मैले, so this will also not work. त्यसपछि reflect on something that someone has done for you that made you happy or thankful. I can say होइन, मेरो ग्रान्ड ममले ग्रेटिट्युड ल्याउनु भयो मेरो मनमा, but I think there is a better topic for this. We can even use discuss an accomplishment, event, realization that sparked a personal growth and a new understanding of yourself and others. यो चाहिँ एकदम मिल्छ है, यो पनि गर्न सकिन्छ। त्यसपछि डिस्क्राइब टपिक क्याप्टिभेटिङ, यो त मिल्दैन। सेभेन्थवाला मलाई चुज, म युजली सिक्स, यही टप सिक्सबाटै चुज गर्न खोज्छु, आफैको सोच्न जान्छ नयाँ प्रम्प्ट। सो 5 एउटा हुनसक्छ, त्यसपछि 4 पनि हुनसक्छ, यो युज गर्दा नि भयो प्रम्प्टको लागि। त्यसपछि lessons from we take from obstacles fundamental to later success पनि हुनसक्छ। लाइक हुन्छ नि, सेटब्याक और फेलियर त थियो नै, रिजेक्सन गरिदियो, सो या अब्सट्याकल नभनौँ त्यसलाई, तर एउटा सेटब्याक और फेलियर त थियो नै। So this can also be used. So you can use any. See, तपाईँको स्टोरी होइन कुनै पनि प्रम्प्टमा ढाल्न सकिन्छ क्या। It's not like that कि यो प्रम्प्टको लागि भएन, त्यो प्रम्प्टको लागि भएन, जेमा पनि ढल्छ क्या तपाईँको स्टोरी। तर जुन प्रम्प्ट युज गर्न सोच्नुहुन्छ नि, ठ्याक्क त्यसको अनुसार लेख्न चाहिँ ट्राई गर्नु होला। So we have our brainstorming done. त्यो ब्रेन स्टर्मिङको थ्रु हामीले एउटा स्टोरी लाइन पनि बनाइसक्यौँ। त्यो स्टोरी लाइन बनाइसकेपछि हामीले एउटा प्रम्प्ट पनि चुज गरिसक्यौँ। Now comes the main part. यो भिडियो चाहिँ हामी एन्डमा छौँ। I hope you have chosen your prompt and exact story line of your essay. Before you start writing or before you watch the next video, जहाँ म एक्ज्याक्टली लेख्न सिकाउँछु, त्योभन्दा अगाडि चाहिँ please have these two things ready. तपाईँले ब्रेनस्टर्म गरेर एउटा स्टोरी लाइन तपाईँको दिमागमा हुनु पर्यो कि म यो टपिकको बारेमा मेरो लाइफको लेख्न चाहन्छु। Don't keep more than two topics. एउटा मेन टपिक हुनु पर्यो र एउटा सपोर्टिङ टपिक राख्न सक्नुहुन्छ तपाईँ। जस्तो मेरो मेन टपिक चाहिँ इन्ट्रोभर्ट थिएँ, मलाई रिजेक्सन पायो, रिजेक्सनबाट मैले मिस एसईई जितेँ, र मेरो सपोर्टिङ थियो ग्रान्ड ममवाला ग्रेटिट्युडवाला स्टोरी। म चाहिँ अलिक एरोगेन्ट भइसकेको थिएँ यहाँ त्यहाँ, तर ग्रेटिट्युड त्यहाँबाट सिकेँ मैले त्यो बेला। That is my story. You figure out your story and then come back to this course, come back to the next video and we will write it down.